विद्यार्थी जीवन कुनै पनि व्यक्तिको एउटा त्यस्तो समय हो जसले व्यक्तिको भविष्य निर्धारण गर्दछ। यस समयमा धेरैजसो विद्यार्थीलाई लाग्छ पढाइ मात्र उनीहरूको काम हो, तर सही बानीहरू बसाल्ने, अनुशासन सिक्ने र जीवनलाई सही आकार दिने समय पनि विद्यार्थी जीवन नै हो। यो समयको सही प्रयोग गर्ने व्यक्तिले मात्र आफ्नो सपनाहरूलाई वास्तविकतामा बदल्न सक्छ, तर गलत तरिकाले आफ्नो विद्यार्थी जीवन बिताएको व्यक्तिको धेरैजसो समय पछुतोमै बितिरहेको हुन्छ। यस भिडियोमा म आज त्यस्ता 4 गल्तीहरू बताउँदैछु जुन गल्तीहरू विद्यार्थीले त जसरी पनि एभोइड गर्नुपर्छ, साथै अरू व्यक्तिहरूले पनि ती गल्तीहरू नगर्दा जिन्दगी असल अनि सफल बन्न सक्छ। यस भिडियो मार्फत तपाईँ गल्तीहरूको बारेमा अवेर त हुनुहुन्छ नै, साथै तिनीहरूलाई सुधार्ने उपाय पनि जान्नुहुनेछ। त्यसैले भिडियोलाई एक लाइक गरी च्यानल सब्सक्राइब गरेर अन्तिमसम्म हेर्नुहोला। मिस्टेक नम्बर 1, प्रोक्रास्टिनेसन। प्रोक्रास्टिनेसनको अर्थ हुन्छ काम टाल्नु अथवा त्यो काम पछि गर्छु भनेर त्यत्तिकै छोडिदिनु। सबैजसो विद्यार्थीहरूले यो गल्ती गरेकै हुन्छन्। विद्यार्थीहरूले प्रायःजसो भन्ने गर्छन्, भोलिदेखि त पक्कै पनि पढ्न सुरु गर्छु, तर भोलि भोलि भन्दा भन्दै हप्ता, महिना अनि कोही कोहीको त वर्ष नै बितिरहेको हुन्छ। साथीहरू, 100वटा सिन्काहरूलाई एक एक गरेर भाँच्यो भने 100औं दिन पुग्दासम्म सजिलैसँग ती सिन्काहरूलाई भाँचेर सकिन्छ, तर तिनै 100 सिन्काहरूको मुठोलाई एकैपटक भाँच्न खोजियो भने त्यो काम लगभग असम्भव जस्तै हुन्छ। पढाइको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। तपाईँले थोरै थोरै भए पनि सधैँ पढ्ने गर्नुभयो भने समयमै आफ्नो सिलेबस पढेर सक्नुहुन्छ अनि तपाईँमा जरुरी काम आजै गर्ने बानी पनि बस्छ। तर इक्जामको अघिल्लो दिन मात्र पढ्न बस्नुभयो भने तपाईँ हतार हतार पढ्नुहुन्छ, जसले गर्दा एकातिर तपाईँ केही पनि कुरा बुझ्नु हुँदैन भने अर्कोतिर पुरै सिलेबस कभर गरि नसक्ने डरले तपाईँलाई सताउँछ। प्रोक्रास्टिनेट गर्ने अथवा कामलाई टाल्ने बानीले आज त तपाईँलाई केही नोक्सान नभए जस्तो लाग्छ, तर भविष्यमा यसले धेरै नै घाटा पुर्याउँछ। त्यसैले यस्तो गल्ती सुधार्न आजै लाग्नुहोस्। 5 मिनेट रुलले तपाईँलाई प्रोक्रास्टिनेसनबाट मुक्ति दिलाउन सक्छ। तपाईँ आफ्नो सिलेबसबाट एउटा टपिक चुज गर्नुहोस् अनि मात्र 5 मिनट यसलाई स्टडी गर्छु भनेर लाग्नुहोस्। 5 मिनटपछि तपाईँको दिमागले भन्न थाल्छ, सुरु गरेको काम त सक्नै पर्छ, अनि तपाईँ आज त्यो टपिक सक्नुहुन्छ, भोलि अर्को अनि पर्सि अर्को। यसरी तपाईँको पढाइ बिस्तारै ट्र्याकमा आउन सक्छ। Mistake number 2, being in bad company. साथीहरू, एउटा इङ्ग्लिस कोट त हजुरहरूले सुन्नुभएको होला, show me your friends and I will tell you your future. यो भनाइ एकदम सत्य छ, किनभने हाम्रा साथीहरू जस्ता छन् हाम्रो भविष्य मात्र नभएर हाम्रो अहिलेको हालत पनि कतिपय अवस्थामा उनीहरूको जस्तै हुन्छ। तपाईँ पनि नकारात्मक सोचाइ भएका, पढाइप्रति खासै ध्यान नदिने र गलत बानीहरू अपनाएका व्यक्तिहरूलाई आफ्नो साथी बनाउनु भयो भने तपाईँ पनि निकट भविष्यमा उनीहरू जस्तै बन्नुहुनेछ। तर यदि तपाईँ असल र हाई इन्टेलिजेन्स भएका व्यक्तिहरूलाई साथी बनाउनु भयो भने फेरि उनीहरू जस्तै बन्नुहुनेछ, किनकि तपाईँका साथीहरूले उनीहरू जस्ता छन् तपाईँलाई पनि त्यस्तै बनाउन खोज्छन्। त्यसैले साथीहरू, कि त आफूभन्दा असल, सफल र हाई इन्टेलिजेन्सवाला व्यक्तिहरूको सङ्गत गर्नुहोस्, होइन भने तपाईँ एक्लै नै ठिक हुनुहुन्छ। आफ्नो लेभल अप गर्न विगतका असल व्यक्तित्वहरूलाई उनीहरूका बुक अथवा इन्टरनेटको थ्रु अध्ययन गर्नुहोस्। Mistake number 3, running behind marks. प्रायःजसो विद्यार्थीहरूले इक्जाममा धेरै नम्बर पाउनुलाई मात्र सफलता मान्ने गर्छन्, जुन एकदम गलत सोचाइ हो। तपाईँले यो कुरा सधैँ याद गर्नुपर्छ कि पढ्नु भनेको इक्जाममा अङ्क ल्याउनलाई मात्र होइन, आफ्नो ज्ञान, सिप र क्षमता वृद्धि गर्नलाई पढ्ने हो। इक्जाममा मार्क्स ल्याउनलाई त घोके पुग्छ, तर दिगो ज्ञानको लागि तपाईँले बुझेर पढ्नुपर्छ, किनकि रियल लाइफमा तपाईँको मार्क्सले त्यति म्याटर गर्दैन जति तपाईँको ज्ञान र सिप म्याटर गर्छ। तपाईँले कुनै पनि कुरा पढ्न बस्दा यसबाट इक्जाममा के क्वेसन आउला भन्दा पनि यो टपिक पढेर म के कुरा बुझ्न सक्छु, यो कुराको वास्तविक जीवनसँग कस्तो कनेक्सन छ अनि मैले बुझेको कुरा जीवनमा कसरी प्रयोग गर्न सक्छु भन्ने कुरा सोच्दै पढ्नुभयो भने इक्जाममा मार्क्स त यसै पनि आइहाल्छ, किनकि हजुरले त्यो टपिकको गहिराईमा गएर बुझ्नु भएको हुन्छ। मलाई लाग्छ हजुरहरूले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। Mistake number 4, misuse of mobile phone. यो गल्ती त आजभोलि सबै विद्यार्थीहरूले गरिरहेका छन् र विद्यार्थी जीवनमा सबभन्दा बढी नकारात्मक प्रभाव पार्ने गल्ती पनि यही नै हो जस्तो मलाई लाग्छ, किनकि मोबाइल फोनको बढी प्रयोगले व्यक्तिको बहुमूल्य समय त नष्ट हुन्छ नै, साथै यसले व्यक्तिको मानसिक स्थितिमा पनि नकारात्मक प्रभाव परिरहेको हुन्छ। विद्यार्थी 5 मिनट मात्र फोन हेर्छु भनेर सुरु गर्छ अनि कति बेला 2 घण्टा बित्छ उसलाई पत्तो हुँदैन, अनि त्यसपछि ऊ रिग्रेट मान्दै पढ्न बस्छ। ऊ राम्रोसँग पढ्न सक्दैन, किनकि उसको दिमागमा मोबाइल हेर्दा निस्केको डोपामिन हर्मोन पढ्दाखेरि निस्किँदैन अनि उसले पढाइमा त्यति आनन्द मान्नै सक्दैन र पढाइलाई बोरिङ मान्न थाल्छ अनि ऊ कहिल्यै पढ्न सक्दैन। साथीहरू, तपाईँ पनि यस्तो गल्ती नहोस् भन्नको लागि पढ्ने बेला मोबाइल अर्को रुममा आफूभन्दा टाढा राख्नुहोस् अनि मोबाइल हेर्ने कामलाई रिवार्ड मात्र मान्नुहोस्। भन्नुको मतलब तपाईँ एउटा टपिक लिएर अनि त्यो टपिक पढेर अनि बुझेर नसकेसम्म मोबाइल हेर्दिन भनेर पढ्न बस्नुहोस् अनि त्यो गरिसकेपछि मात्र थोरै समयको लागि मोबाइल हेर्नुहोस्। साथीहरू, विद्यार्थी जीवन केवल एकपटक मात्र आउँछ। यो समयमा गरिएका गल्तीहरू सुधार्ने अर्को मौका जीवनमा सायद कहिल्यै नआउला। तपाईँको भविष्य तपाईँको आजको निर्णयले बनाउँछ। आज एउटा सानो राम्रो बानी बसाल्नुभयो भने केही वर्षपछि तपाईँको जीवनमा ठुलो परिवर्तन देखिनेछ। सफल मानिसहरू भाग्यको भरमा होइन, सही समयमै सही निर्णय गरेर अघि बढेका हुन्छन्। त्यसैले आफ्नो समय, ऊर्जा र ध्यान सही ठाउँमा लगाउनुहोस्। आफ्नो भविष्य कोर्नको लागि आजैबाट यी चार गल्तीहरू गर्नबाट बच्नुहोस् अनि केही वर्षपछि तपाईँ आफै आफ्नो सफलता देखेर गर्व गर्ने हुनुहुनेछ।